दर्शक महानुभावहरू, सबभन्दा सुरुवातमा युट्युबर आफै स्वयं भाग्य न्यौपाने बोलेको यो भिडियो हेर्नुहोस्।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो। बालेन दाई सबैजना जो जो हुनुहुन्छ अब अति नै भयो। अझैसम्म प्रधानमन्त्रीले राजीनामा दिएका छैनन्, युवाहरू सडकमा अझै छन्। जो जो हुनुहुन्छ रवि दाई यो भित्र जेलभित्र होइन कि रवि दाई अब त्यो खाली भएको गृहमन्त्रीको ठाउँमा बस्नुपर्छ।
दर्शक महानुभावहरू, काठमाडौँ राजधानीमा 23 र 24 गते भयानक आन्दोलन भयो, तर त्यो आन्दोलन शान्तिपूर्वक गर्ने रेन्जरले भने तापनि तर पनि शान्तिपूर्वक हुन सकेन। काठमाडौँमा नेताहरूको घर जल्यो, संसद भवन जल्यो, सबै नष्ट भयो, नष्ट गराइदिए युवा साथीहरूले। त्यही माथि बलिरहेको आगोमाथि फेरि घिउ थप्ने काम गरे भाग्य न्यौपानेले। दर्शक महानुभावहरू, साथीहरू, रवि लामिछाने निकाल्न जानुपर्छ भन्ने शब्दहरूसम्म प्रयोग गरी भिडियो सामाजिक सञ्जालमा अपलोड गरे। अहिले उनलाई प्रहरीले अब छानबिन गरेर अनुसन्धान गर्नका लागि उनलाई हिरासतमा पनि लान सक्छ भन्ने निकट स्रोतले हामीलाई जानकारी गराएको छ। उनीमाथि छानबिन हुनुपर्छ न्यायिक समिति बसेर भनेर केही युवाहरूको आवाज पनि सुन्न सक्छौँ हामीले सामाजिक सञ्जालमा। उनी अहिले चारतर्फी विवादमा तानिएका छन्। उनी अहिले युट्युबर भाग्य न्यौपाने। दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ भाग्य न्यौपाने? गुट हो भने गुट लेख्नुहोला। किन उनी विवादमा तान्ने त तपाईँले थाहा पाइसक्नु भएको छ। निकै नै यो दुःख लाग्दो खबर पनि हो। र भाग्य न्यौपानेले अहिले पुराना आफ्नो च्यानलमा रहेका भिडियोहरू, जुन आन्दोलनमा खिचिएका भिडियो कैद गरेर अपलोड गरेका भिडियोहरू पनि उनले धमाधम डिलिट गरिरहेका छन्। आखिर किन, डराएर हो कि अथवा के भएर भन्ने पनि जनमानिसको यो प्रश्न पनि छ। दर्शक महानुभावहरू, भर्खरै मात्रै नेपालमा सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाइयो, जेनजीले बनाइदियो होइन। तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा नै छ। यो भिडियोलाई सक्दो सेयर गर्नु आदरणीय दर्शक महानुभावहरू। अहिले कलाकारदेखि लिएर युट्युबरसम्म यो कार्य गर्नका लागि बाध्य भएका छन् भनेर सामाजिक सञ्जालमा समाचारहरू छापछाप्ती बाहिरिएका छन्। यो अराजकता हो भनेर पनि कतिपयले भनिरहेका छन्। यो काम गर्नु नहुने थियो, त्यस्ता समाजसेवी, राम्रो समाजसेवी गर्ने एउटा युट्युबर पत्रकार जस्तो मान्छे, तर यस्तो कार्य यस्तो नबोलेको भए ठिक हुन्थ्यो भनेर धेरैले त्यो विचारहरू पनि लेखिराखेको मैले देख्छु कमेन्टतिर। तपाईँहरूलाई कस्तो लाग्छ? भाग्य न्यौपानेले सही बोलेको कि गलत बोलेको हो भनी कमेन्ट बक्समा लेख्नुहोला। अझै पनि जुन रवि लामिछानेलाई राखिएको थियो कारागारमा, त्यहाँबाट अझै पनि 15,000जना कैदीहरू अहिले पनि सम्पर्कमा नआएको निकट स्रोतले हामीलाई जानकारी गराएको छ। जेनजीले शान्तिपूर्वक आन्दोलन गर्ने भनेर एउटा नोटिस पनि सार्वजनिक गरेको थियो। प्रधानमन्त्रीको उहाँहरूले जुन राजीनामा माग्नु भएको थियो, प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिएर अहिले उनी कहाँ छन्, के गर्दैछन्, हालसम्म एउटा सानो शङ्का लाग्ने चिज पनि बाहिरिएको छैन। दर्शक महानुभावहरू, रोचकको कुरा त के छ भने, अचम्म र चकितको कुरा त जुन आगो बलिरहेको छ, आगोमाथि भाग्य न्यौपानेले चाहिँ घिउ थप्ने काम गरे, त्यहाँ जानु हुँदैन थियो, त्यस्तो भन्नु हुँदैन थियो, तर किन त्यो भने भाग्य न्यौपानेले भनेर धेरैको जनागुनासो पनि रहेको छ। तपाईँलाई कस्तो लाग्छ? उनले के गलतै बोलेका हुन् त कि सही बोलेका हुन् त? जस्ताको तस्तै मुनि कमेन्ट बक्समा लेख्नुहोला। म न त कसैको पक्षमा लिएर म तपाईँको सामुमा जोडिएको होइन। जुन बोलेका कुराहरू छन्, जुन अहिले देशमा उनी विवादमा तान्ने, तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूका पनि विचारहरू सुनाउन त भनेर यो भिडियो सम्प्रेषण गरी सार्वजनिक गर्दैछु तपाईँहरूको माझमा। तपाईँहरूलाई कस्तो लाग्छ भाग्य न्यौपाने? अब सायद उनी छानबिन पछाडि उनलाई अनुसन्धानको लागि हिरासत पनि लग्न सक्ने हो, हुनसक्छ भनेर कानुन व्यवसायीहरूले पनि जानकारी दिएका छन्। उनले त्यति धेरै बुद्धिजीवी मान्छेले, युट्युबर जस्तो मान्छेले त्यस्तो नगरेको भए हुन्थ्यो, उनलाई ठुलो 7.5को दशहरा आइपर्यो भनेर धेरै पनि भनिराख्नु भएको छ। उनले त्यो नबोलेकै भए ठिक हुन्थ्यो, एउटा भ्युजको लागि त्यति बोल्नु उत्तम होइन, राम्रो होइन भनेर पनि भनिराख्नु भएको छ। अहिले धेरै आन्दोलनमा कसैको घर जलाउने, के गर्ने, कसो गर्ने, कलाकारहरू पनि जोडिएको, टिकटकरहरू पनि जोडिएको, टिकटकरहरू पनि जोडिएको भन्ने कुराहरू पनि सार्वजनिक भएको छ। यो कतिसम्म सत्यता हो, यो छानबिन पछाडि भोलिको दिनमा थाहा नै हुनेछ स्पष्ट रूपमा तपाईँहरूलाई पनि। दर्शक महानुभावहरू, झापा जिल्लाको दमक नगरपालिकाको उपमेयरज्यूको पनि घरमा आगो लागि भएको छ। जुन जेन्जीको नाममा यहाँ धेरै, अब धेरै कुरा गर्न चाहदिनँ म, जेन्जीको नाम लिएर अन्य पार्टीका मान्छेहरू पनि घुसेर त्यो काम गर्न सकेको हुनसक्छ भनेर धेरैले पनि आफ्नो धारणाहरू पनि राखिराख्नु भएको छ। जेन्जीका साथीहरूले मात्रै यति ठुलो घटना घटाउन सक्दैनथिए, तर अन्य पार्टीका मान्छेहरू पनि घुसेर, अन्य पार्टी बोलाउँदै नबोलाएका पार्टीका मान्छेहरू आफै आएर यस्तो कार्य गर्न सकेको हुनसक्छ भनेर धेरैले आफ्नो विचारहरू लेखिराख्नु भएको छ। तपाईँहरू पनि लेख्न सक्नुहुन्छ। आजको विषयबाट म तपाईँहरूकै साथी कार्यक्रम प्रस्तुता ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय सबै बितोस्, सबैको जय होस्।